राधे राधे। आदरणीय सज्जन भक्त भागवत भक्तवृन्दहरू, श्रोतागणहरूमा राधे राधेको अभिवादन टक्राउँदै आज म उत्पत्तिका एकादशी, उत्पन्न भएको एकादशीका महत्त्व केही झल्काउँदैछु। आदरणीय सज्जनहरू, 29 गते कार्तिक 29 गते पर्ने यो शनिबारका दिन यो एकादशी पर्दछ र यस एकादशीको महत्त्वको बारेमा केही सार संक्षेप बयान गर्दैछु। हुन त सबै एकादशी आफ्ना आफ्ना किसिमका, आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्ना किसिमका छन्, सबैको महत्त्व त्यत्तिकै छ। अब पाण्डुनन्दन महाराज धर्मराज युधिष्ठिर बताउनुहुन्छ, भन्नुहुन्छ, आफ्ना भाइहरूबीच छलफल हुन्छ, के बताउनुहुन्छ, के भन्नुहुन्छ त भनेदेखि, हे भगवान, हे जगदीश्वर, जगतका मालिक, पाप पुण्यका साक्षी रहेका सम्पूर्ण जगतलाई कल्याण गर्ने भएका हे केशव, हे दामोदर, हे देवकी नन्दन, अब कार्तिक शुक्लमा पर्ने एकादशीको सबै सविस्तार हजुरले वर्णन गर्नुभयो। अब मलाई मार्गशीर्ष कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा सविस्तार वर्णन गर्नुहोस् प्रभु भनेर महाराज युधिष्ठिर भगवान केशवलाई बिन्ती गर्नुहुन्छ। भगवान केशव भन्नुहुन्छ, मार्गशीर्ष महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम उत्पन्न उत्पत्तिका एकादशी हो। यो एकादशी शङ्खोद्वार तीर्थमा गएर जुन स्नान, जो भगवानलाई दर्शन गरेको जुन फल छ, त्यो फलभन्दा 4 गुणा बढी फल यो एकादशीको व्रत गर्दा फल यसको पाइन्छ। र यो एकादशीको व्रत गर्दा अरू एकादशीको भन्दा अलि भिन्न किसिमको यो एकादशी उत्पन्न भएको, यो एकादशीको नामकरण भएको, एकादशीको नामकरण भएको जो एकादशी छ त्यो एकादशीको ठुलो महत्त्व छ। आदरणीय भक्त सज्जन, यो एकादशीको जो व्रत गर्दा केही नियमहरू छन्, केही नियमहरू पालन गर्नुपर्दछ। एकादशीको व्रत गर्दा चोर, पाखण्डी, परस्त्री गमन गर्ने हुन्छ नि, परस्त्री हो, निन्दक गर्ने, मिथ्या भाषा बोली बोल्ने, मिथ्या भाषण गर्ने, पापीहरूसँग कुराकानी गर्नु हुँदैन भनेर यसमा उल्लेख भएको छ। त्यस्तासँग कुरा गर्दाखेरि आफ्नो भएको पुण्य सबै नाश हुन्छ। अर्काको कुरा लाउने, अर्कालाई कुरा गर्ने, बढाउने, बजाउने, यस्तासँग 100 हात पर बस्नु राम्रो हुन्छ भनेर भन्नुहुन्छ। आदरणीय भक्त सज्जनवृन्दहरू, यो नियम आफ्नो आफ्नो नियम कायदाहरू रहेको छ, त्यस नियम अनुसार मैले भनेको छु। अब भगवान केशव महाराज पाण्डुनन्दन युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, सत्ययुगमा, सत्ययुग जो सत्य, द्वापर, त्रेता, कली चार युगमा चाहिँ सर्वश्रेष्ठ सत्ययुगलाई मानिन्छ। सत्ययुगमा एकजना मुर नामको दैत्य थियो। मुर गरेको नाम, उसको नामै मुर उत्पन्न भयो। त्यो धेरै बलवान थियो, यस्तो बलवान कि उसले यो जति पनि प्रकृतिलाई रक्षा गरेर राखेको जुन देवताहरू छन् ती देवताहरूलाई सबैलाई परास्त गरेर आफै नै देवता भएर सञ्चालन गर्न लाग्यो। आदरणीय भक्त सज्जनवृन्द, सूर्यको ठाउँमा सूर्यको प्रकाश पार्ने, वायुको ठाउँमा वायु, अग्निको ठाउँमा अग्नि, सबै वरुणको ठाउँमा वरुणजी, सबै चाहिँ आफै गर्न लाग्यो। अब इन्द्र आदि प्रभृतिका देवताहरू साह्रै दुःख भयो। अब के गर्ने त, कहाँ जाने, कसलाई भन्ने भन्दाखेरि देवताहरू भगवान भोलेनाथ, भगवान शङ्कर कहाँ जानुहुन्छ। भगवान शङ्कर कहाँ चाहिँ जानु भएपछि बिन्ती गर्न लाग्नुभयो सबै देवताहरू। के भन्न लाग्नुभयो त भने, हे देवादिदेव, हजुरले हाम्रो चाहिँ स्वर्गलोक सबै त्यो दैत्यले हरेर लगेको छ, सबै देवताहरूको अधिकार खोसेको छ र ऊ सर्वे सर्वा चाहिँ भएको छ, हाम्रो रक्षा गर्नुहोस् प्रभु भोलेनाथ भनेर चाहिँ भोलेनाथसँग चाहिँ बिन्ती भाव गर्दा भए। आदरणीय भक्त सज्जनवृन्द, भगवान भोलेनाथ, भगवान शङ्कर जो देवादिदेव हुनुहुन्छ, उहाँले के भन्नुभयो भने, हे देवताहरू, त्यो मोर नाउँ गरेको जुन दैत्य छ त्यसलाई मार्न स्वयं नारायणको शरणमा जाओ। उनै नारायणले त्यहाँ तिमीहरूको शरण के अरे रक्षा गर्नुहुनेछ। तिमीहरूलाई अहिलेसम्म पालन पोषण उहाँले नै गरिँदै आउनुभएको छ। त्यस कारणले गर्दा तिमीहरू नारायणको शरणमा जाओ भनेर भगवानले सल्लाह दिनुहुन्छ। भगवानको सल्लाह अनुसार सबै देवताहरू मिलेर क्षीर सागरमा चाहिँ पुगे। क्षीर सागर जो भगवान शयन गर्नुहुन्छ त्यसमा पुगेर हात जोडेर बिन्ती गर्न लागे। सबभन्दा पहिले अग्रिम पन्थीमा इन्द्रदेव चाहिँ बिन्ती गरे, हे प्रभु, हजुर त सबैका मालिक सर्वेश्वर हुनुहुन्छ, सबै लालन पालन रेख देखदेखि लिएर सम्पूर्ण भार हजुरले ग्रहण गर्नुभएको छ र रक्षा गर्नुभएको छ। अहिलेसम्म हामी हजुरकै आश्रयमा बाँचेका छौँ, हजुरकै आश्रयमा हिँडेका छौँ, हजुरकै आश्रयले गर्दा हामीले सुखभोग, स्वर्गको सुखभोग पनि लिएका छौँ। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस् भनेर सबै देवदेवताहरू गएर क्षीर सागरमा गएर लक्ष्मीपते भगवान श्री हरिनारायणसँग बिन्ती गर्न लागे। तब हरे भगवान भन्नुहुन्छ, हे इन्द्र, के दुःख पर्यो, को हो त्यस्तो मायावी, मलाई बताउनुहोस् भनेर भगवान श्री हरि भन्नुहुन्छ। तब इन्द्र भन्दछन्, हे प्रभु, प्राचीन समयमा एक नाडीजङ्ग नामको राक्षस थियो। त्यो अत्यन्त बलशाली थियो।
उसलाई पराक्रमी मुर नाउँ गरेको पुत्र प्राप्त भयो। त्यसले सबै संसार जितेर दग्ध गर्न लाग्यो। मैले पहिले नै भने उसले सम्पूर्ण प्रकृतिको जुन रक्षा गर्ने देवताहरूको अधिकार खोसेर आफै नै देवता भएर गर्न लाग्यो। सूर्यको प्रकाश, वरुणजीको, अग्निदेवको, सम्पूर्ण यावत जति पनि देवताहरू छन् सम्पूर्णको अधिकार खोसेर ऊ आफै देवता भएर बस्न लागेको छ। प्रभु, त्यसलाई चाहिँ बाट हाम्रो रक्षा गर्नुहोस् भनेर इन्द्रजी बताउनु भयो। इन्द्रजीले सकल प्रवृत्ति देवताहरूले भगवान नारायणलाई चाहिँ बिन्ती गरे। यस प्रकार भगवानको सहित अब भगवानले इन्द्रको बिन्ती, सकल सबै देवताको बिन्ती सुन्नुभयो र भगवान सहित सबैजना चन्द्रावती भन्ने ठाउँमा त्यसको राज्य थियो। चन्द्रावती नगरमा त्यहाँ जानुभयो। मुरले दलबलसहित युद्ध गर्न अगाडि आयो। एकचोटि हुङ्कार गरेको थियो, सारा देवताहरू दश दिशामा भाग्न लागे, भागे। श्री भगवान नारायण मात्र एक्लै पर्नुभयो, कोही पनि भएनन्। अब के गर्ने त भन्दाखेरि लडाइँ चलो, ठुलो सङ्ग्राम भयो। अरू देवता राक्षसहरूलाई सबैलाई भगवान हरिले मार्नुभयो, खालि एउटा त्यो मुर नाम गरेको दैत्य मात्र बाँकी रह्यो। अनि त्योसँग युद्ध गर्दा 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 दिव्य 10,000 वर्ष युद्ध चलो, त्यस्तो भयङ्कर युद्ध चलो। अनि भगवान थाकेर आराम गर्नको लागि बद्रिका आश्रम जानुभयो। आदरणीय सज्जनहरू, बद्रीनाथ जो धेरैजना धेरै भक्तजनहरू गइसक्नु पनि भएको छ होला। त्यहाँ अहिले पनि त्यो गुफा छँदैछ। त्यो गुफामा त धेरै पुग्नु भएको छैन होला। त्यो गुफा 12 योजन लामो थियो। भगवान हरि त्यहाँ गएर आनन्द चाहिँ योग निन्द्रामा चाहिँ मस्तले निदाउनु भयो आफ्नो योग निन्द्रामा। अब त्यो मुर चाहिँ पछाडि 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 भगवानलाई खेद्दै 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 आएर त्यो गुफामा को एउटै द्वार थियो, त्यो गुफाभित्र छिर्यो। भगवान हरिको प्रकाशमय तेजले गर्दाखेरि त्यो गुफा उज्यालो भयो, भगवानको प्रकाशले उज्यालो भयो। अब उज्यालो छ अनि मुरले चाहिँ भगवान सुतिरहेको ठाउँमा मार्ने निर्णय गर्यो। मार्ने निर्णय गरेको कारणले गर्दाखेरि अब मार्नै आँटो, के गर्नु? त्यहाँबाट भगवानको शरीरबाट योगमाया भगवती प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि उहाँले त्यो मुर नामको दैत्यसँग युद्ध गर्न लाग्नुभयो। र भगवतीले के गर्नुभयो त भने त्यो मुर नामको दैत्यलाई सखा पार्नुभयो। अब भगवतीको तेजको अगाडि त्यो राक्षसको के लाग्थ्यो, ती भगवतीले त्यसको शिर काटेर अलग गरिदिनु भयो। तब भगवान श्री हरिनारायण बिउजिनु भयो। बिउजेपछि अगाडि त्यो मुर दैत्यको चाहिँ शव देखियो। अनि फेरि त्यहाँ भगवान हरि प्रसन्न हुनुभयो र त्यहीँबाट नै एकादशी उत्पन्न भएको हुनाले यो एकादशीको नाउँ उत्पत्तिका एकादशी पर्न गयो। आदरणीय भक्त सज्जनवृन्द, त्यहाँबाट एकादशीको जन्म भयो, त्यहाँदेखि एकादशीको नामकरण भयो, त्यहाँदेखि एकादशीको के अरे चाहिँ जन्म भएको कारणले गर्दाखेरि यसलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। र भगवान हरि प्रसन्न भएर तिम्रो एकादशी उत्पत्तिका नाउँबाट तिमी प्रख्यात हुनेछौ भनेर भगवान श्री नारायणले चाहिँ के गर्नुभयो त भने वरदान दिनुभयो। अनि योगमाया भगवती हरिनारायण जो नारायण भगवान हुनुहुन्छ उहाँको शरीरमा विलीन हुनुभयो। आदरणीय सज्जनहरू, यो 24 वटा एकादशी मध्ये सबैको आफ्नो आफ्नो महत्त्व छ, आफ्नो आफ्नो कार्य छ। यो एकादशीको दिन यदि राम्रो तरिकाले यो उत्पन्न भएको एकादशी छ, यसको नामकरण भएको एकादशी छ, यसमा भक्तजनहरू चाहिँ व्रत बसेर पाखण्डीहरूको सङ्गत नगरेर र त्यस्ता व्यक्तिहरूसँग नबोलेर एकदम शुद्ध मनले, शुद्ध भावले, शुद्ध हृदयले व्रत गरेको खण्डमा अवश्य नै पुण्य मिल्दछ भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। र सबैको कल्याण होस्, सबैको सुख होस् र सबैलाई चाहिँ राम्रो होस् र सबैको प्रगति होस् र भगवानले सबैको रक्षा गर्नु भगवानले सबैको रक्षा गरून् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे